ज्योतिषीले भनेअनुसारको 7 चोटि पनि होला जस्तो देखिँदैन। त्यसकारण आदरणीय सभापति, शीतल निवासले त यहाँलाई नै पो खोजे जस्तो छ पनि भने हुँदैन हुँदैन कहाँ हुन्छ यहाँ उहाँले भन्नुभयो। तर मैले चाहिँ आदरणीय सभापतिज्यूले नै शीतल निवास जाने हो भने पनि त्यो एउटा राम्रै ग्रेसफुल एक्जिट हुन्छ। मैले त छोड्नु, संसद दलको नेतामै तपाईँ छोड्नुहोस्, अब हामी गगन लडाउँदैछौँ, कहाँ तपाईँ लड्नुहुन्छ, को लडाउनुहोस् तपाईँ, कहाँ को लडाउनु, म आफै लड्छु नि भन्नु उहाँले। त्यस बेला मान्नु भएन। आज सुर्खेतबाट अपिल गर्दै गर्दा सम्भवतः उहाँलाई नै बनाउने अवस्था आयो भने उहाँ जानुहुन्छ। त्यसपछि सुर्खेतले चाहिँ नेपाली कांग्रेसको उपसभापति मात्रै होइन, नेपाली कांग्रेस पार्टीको कार्यवाहक सभापति पनि प्राप्त र संसदीय दलको नेतामा अब कुरो मिलो, सबैको सहमति भयो, रामचन्द्रलाई बनाउला, मिलेन भने पूर्ण दाईसँग गगन थापा लडाउनु त मैले यहीँबाट पनि बोलाएर भन्नै पर्छ, उहाँको जिल्लामा आएको छु भनेर भइहाल्छ भन्ने कुरो हुँदैन। म भलै चुनावको गणित बुझ्दै गर्दाखेरि सभापति शेरबहादुर देउवाले भूतपूर्व भइसकेर राष्ट्रपति भन्नु बसेपछि पनि केही इसारा त गरिहाल्नु होला, इसारा गर्नुभयो भने फेरि पूर्णदाई बन्नु होला, दुइटै कुरा पाउने सम्भावना पनि यो जिल्लाको छँदैछ। तर राष्ट्रपति पदमा चाहिँ आदरणीय सभापति त्यहाँ जानुभयो, पार्टीले एउटा नवीन यात्रा पाउनका लागि फरक दुईटा नेताहरूले दुईटा जिम्मेवारी पाउने अवस्था बन्छ। त्यो हो भने नेपाली कांग्रेस पार्टीको संसद दलको नेता सर्वसम्मत रूपमै आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेललाई बनाउन सकिन्छ। त्यो भयो भने बीचमा हामीले चाहिँ सरकार चाहिँ सहमतिपूर्वक हेरफेर गर्दै गर्दा कांग्रेसको तर्फबाट कतिचोटि 16 चोटि 17 चोटि लडेको भन्ने मात्रै बनाउने भएको, एकपटक यो देशको प्रधानमन्त्री रामचन्द्र पौडेल भएको पनि हामीले सुन्ने अवस्था बन्न सक्छ। त्यो अवस्थामा हामी फेरि पनि उम्मेद्वार बनाएर गगनलाई प्रतिस्पर्धी गराउने भन्ने कुरो अब त्यो कुरोमा हामी जाँदैनौँ। तपाईँहरूले राम्रो सन्देश सुन्न पाउनुहुन्छ, तर सँगैमा तपाईँहरूलाई फेरि सँगैमा यो पनि रहोस् कि चुनाव हारिन्छ भन्ने थाहा हुँदाहुँदै पनि उम्मेदवारी गगनलाई अगाडि बनाउँदै गर्दाखेरिको कारण के हो भन्दाखेरि भने हामी कांग्रेसलाई नेतृत्व गर्न सक्ने ढङ्गले सहमतिपूर्वक, प्रतिस्पर्धापूर्वक, दृढतापूर्वक मिलेर भिडेर सबै हिसाबले नेतृत्व गरेर अगाडि आउन चाहन्छौँ, सक्दछौँ भोलि नेतृत्व गर्ने भन्ने कुरा नेपाली समाजलाई सन्देश दिनको लागि पनि थियो।